च्यातिएका पानाहरू। गरिबीमा जन्मिनु नै अभिशाप हो कि, गरिबीमा जन्मिनु नै अभिशाप हो कि, घेटी घेटी बाँच्नु पर्ने आफ्नै सासु रोकी, घेटी घेटी बाँच्नु पर्ने आफ्नै सासु रोकी। कति कति आफन्तका तानाहरू, कति कति आफन्तका तानाहरू, भाग्यले नि ठगिने यी सानाहरू। यस्तै रहेछ जिन्दगी त च्यातिएका पानाहरू, यस्तै रहेछ जिन्दगी त च्यातिएका पानाहरू, च्यातिएका पानाहरू।
नमस्ते आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, विषादी मुक्त तरकारी सेवन गरौँ, जीवनलाई निरोगी बनाऊ भन्ने सन्देश लिएर आज हामी यहाँ आएका छौँ। आजकल बजारमा विषादीयुक्त तरकारीहरू बढी मात्रामा पाइने गर्छ, तर हामीले विषादी मुक्त तरकारीहरू किनबेच गर्ने बानी बसालौँ। यता हेर्नुहोस्, तपाईँहरू एउटा कुरो थाहा पाइराख्नुहोस्, विषादी भएको तरकारीले हाम्रो स्वास्थ्यलाई हानि गर्छ।
आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, आजकल बजारमा विषादीयुक्त तरकारीहरू धेरै प्रयोग भइरहेको हुनाले विषादीमुक्त तरकारीहरूको प्रयोग गरौँ भन्ने भनाइ लिएर म तपाईँहरूको सामु आइरहेको छु।
हस्त नमस्ते, मैले भनेको कुरा नबिर्सिनु होला।
ए सुन्ता, कहाँ गएर आएको तिमी?
त्यहाँ आदिनाथ मन्दिरमा अर्ग्यानिक बिउ बाँडिरहेको रहेछ, त्यहीँबाट लिएर आएको दिदी।
ए हो र, अहिले पनि बाँडेर होला है?
अहिले नि बाँडिरह होला, जानुस् न लिन।
ल ल, म जान्छु ल।
अब यसले स्कुल पढाउने हो कि खेती गर्ने हो?
तल पनि देखिँदैन, माथि पनि देखिँदैन। कहाँ सुनिता? ए सुनिता, कहाँ गएछ यो? ए सुनिता, आफूलाई हतार भइसक्यो, उहाँबाट फोन आइसक्यो, कारखानाबाट जानुपर्ने। होइन, यता नि छैन, उता नि छैन, कहाँ गएछ यो? मलाई फ्याक्ट्री जान हतार भइसक्यो। ए।
महारानी भर्खर सवारी भयो, यत्रो बेर कहाँ जानु भएको थियो नि? अनि यो हातमा चाहिँ के बोकेर आएको नि?
ए यो त्यहाँ माथि आदिनाथ मन्दिरमा विषादी मुक्त तरकारीको बिउ बाँडिरहेको रहेछ, त्यही लिएर आएको नि।
अब केही काम नपाएर यो तरकारी खेतीतिर लाग्यो होइन? आफ्नो कारखाना कति काम छ, स्टाफहरू नआएर बरु त्यता गएर हेल्प गर्नु नि।
अब यो उमेरमा म कारखानामा जान्छु नि, उति बेर उहाँ कारखाना लिएर जानु भन्दाखेरि मलाई कसैले टपक्कै टिपेर लान्छ चाहिँ गर्नुभयो। अब म कारखाना जान्छु नि, अब त यी विषादी मुक्त तरकारी खेती गर्ने, खाने, बस्ने।
ल के के गर्ने हो गर, मलाई हतार भइसक्यो, म हिँडेँ।
अनि हजुरले खाना खाएको त?
मैले खाइसकेँ, तिमीलाई राखिदिएको छ, तिमी खाऊ जाऊ। ल मलाई हतार छ।
ल।
ध्रुव, मेरो तर्फबाट है।
ए कहाँ हुन्छ भने
कस्तो कुरा हे ल हुँदैन क्या?
मेरो तर्फबाट आज जहिले पनि उयो मात्रै खुवाउने भन्छ, आज मेरो तर्फबाट क्या, आज क्या राम्रो सपना देखाएको छ मैले, आज म खुवाउँछु कि
ए सपना कहिले सही हुन्छ हुँदैन।
होइन आज नकरा न, आज एक दिन मलाई दिए, भोलि तँ गर्नु के जाउँ।
आज मेरो हिजो तेरो खाएको होइन। ए साउनी,
हजुर।
ए ध्रुवे, तेरो मोबाइल त दिनभरि लाग्दै लागेको थिएन नि आज, के हो?
के भएछ म तर आज नगरकोट गएको नि लिएर, नगरकोट गएको वास्तवमा है, त्यो अस्ति सुटिङमा पनि थिएँ नि त्यहाँ, दामी क्या, देखाएको छैन रे, नगरकोटै देखाएको छैन रे, जाउँ रे।
नगरकोट? हो र?
अनि लगाएर घुमाएर ल्याइदियो, हिउँ पनि पऱ्यो, रमाइलो भयो। तैँले पनि लगिस् होला नि त होला नि त, तपाईँ के कम्ती मान्छे हो र?
अब मैले लगेँ, तर मैले सल्लाहगारीभन्दा उता जानै मानिने भने।
हो र?
सल्लाहगारी सानो बेलुका त 5 बजीभन्दा अगाडि घर पुग्नुपर्छ भन्नु।
अनि सल्लाहगारी चाहिँ के रहेछ त्यसको?
त्यहाँ रिसोर्ट छ क्या यता माथि, रिसोर्टमा जाऊँ भने 5 बजीभन्दा अगाडि मलाई घर पुग्नुपर्छ, नत्र बुढो आउँछ मार्छ अनि।
ए रिसोर्टमा, ओके। भनेपछि तिम्रो माल चाहिँ सस्तो माल रहेछ। मेरो त उहाँ नगरकोट लगेर होइन बियर स्ट्रङ खाने भनेर।
कस्तो कुरा आएको छ। अब आफ्नो पैसा खानु परे पो त नजिक जान्छन्, अर्का पैसा त टाढा पोखरा नि जान्छन्।
एउटा कुरा याद गर, म धुर्वे हो, धुर्वे। म कहिले पनि आफ्नो पैसा त्यस्तो खुवाउँदिनँ, बुझिस्?
हो र?
मेरो घरमा बालबच्चा छन्, उसैले खुवाकी सबै। ए त्यसको लोग्ने भन्सारमा जागिर छ, ल्याउँछ नि पैसा। ए
क्या भेटा छ यार यसले त।
जोपाईको पछि लाग्छ भन्ने होला यो धुर्वेलाई त्यो पनि।
आफ्नो त काहीँ घर छुट्टिने बेला पनि अलिकति 1000 रुपियाँ ल्याउनुहोस् न, 500 ल्याउनुहोस् न भन्छ।
अब बिचरा जागिर नभएको मान्छे त्यस्तै हुन्छ, मेरो पनि त्यस्तै, मेरो घरमा त त्यस्तै हुन्छ होइन। तर ठिकै छ, मेरो चाहिँ राम्रै छ है। खर्चलाई चाहिँ टेन्सन लिनु पर्दैन, खर्च चाहिँ म गर्छु, हजुरले साथ मात्रै दिनुहोस् भन्थ्यो भने।
ए त्यही त भने यार, 5000 खर्च भयो मेरो चाहिँ नि आज।
ए साउनी, होइन तपाईँ आजै ल्याउने कि भोलि ल्याउने यार?
त्यही त।
खै ल्याउनुहोस्,
अरू के लिएर आयौँ त बद्री दाई? ध्रुव दाई के ल्याउँ?
ल अब अरू के लिएर आउने? हामी तिनजनाले के खान्छौँ सधैँ आउँदा, त्यही ल्याउनु जाऊ।
त्यो थाहा छैन
अब आज नयाँ केही खाने विचार छ कि?
के नयाँ ल्याउने मान्छे? तिमी आफै पुरानै, अनि खानेकुरा चाहिँ नयाँ। भोलिपर्सि नयाँ मान्छे आयो भने फेरि नयाँ खाउँला। जो अहिले नयाँ लिएर ढिला भइसक्यो, यहाँ खानु मन लागिसक्यो।
पुरानो हे साउनी कति कचकच गरिराखे, ल्याउनु यहाँ घाँटी चिलाइसक्यो। कसो ध्रुव?
हो नि, मैले पनि त्यही भने।
जाउ जाउ छिटो ल्याऊ। कति बेर राखेको साउनी?
भने साह्रै लौसी साउनी, तर मजाको चाहिँ साउनी, हाँसिरहन्छ। यही साउनीलाई देखेर त यहाँ आउने हो नि, नत्र किन आउनु पर्छ त।
अरू केही नयाँ ल्याउनु पर्छ हजुरहरूलाई?
ल
अब अघि चाहिँ भित्र बस्ने बेला म खुवाउँछु भन्थ्यो, अहिले चना चिउरामा डल ल्याउनुलाई कम बाटो छ यो, खोक्न चाहिँ त्यत्रो त्यत्रो खोक्ने, अहिले आएर चाहिँ यहाँ चना चिउरामा डल ल्याउने।
होइन होइन, साउनी नै भर्खर आएछन् भनिहाल्छु नि। ए साउनी, त्यो बक्चिल्ली ल्याउ त।
ए हस् हस्।
बफ चिल्ली मात्रै होइन, यहाँ भएको मासुहरू जति पनि छ नि पऱ्यो म बिहोर्छु, त्यो सबै दुई दुई प्लेट ल्याउने।
लालाबाडी कुरो नगर, ले चेस गर, चेस।
चेस ल ल, आज नगरकोटको नाउँमा
त्यहाँ घाँटी चिले। ओ सल्लाहगारीको नाममा मासु नभएर हो कि आज त कडा लाग्यो नि, के हो? साउनीले अर्कै बनाउने के आज?
तिन पानी पऱ्यो होला क्या, तिन पानी।
ए साउनी छिटो ल्याउनु भन न।
हजुरहरूलाई के पठाइदिउँ?
त्यो चिकन चिल्ली, बफ चिल्ली अनि सुकुटी पनि ल्याउनु पऱ्यो।
हेर अर्काले तिर्ने भनेपछि के के मगाउँदो रहेछ यो त यार।
हिजो उसले मगाउँदाखेरि के खुवाइस् तैँले थाहा छ? सेकुवा नन छोइला, त्यही पनि हाफ हाफ।
अस्ति त्यो नुवाकोट गएर आएको थिइनँ, तँलाई टन्न खुवाएको होइन मैले, त्यो बेला खुवाएको चाहिँ बिर्स्यो।
ल
4 बोतल बियर खान्जेल आँखा हेरेर अहिले आएर यो र त्यो भन जाऊ बरु खुवाउँदैन, पैसा म तिर्छु नि बरु।
4 बोतल बियरले आँखा चिम्लिने बद्री हो।
त्यस्तो मान्छे यसले चिनेकै रहन्छ मलाई। म 11 बोतल बियर आँखा चिम्लेर खाइदिने मान्छे हो म भनेको।
ल खा खा, साउनले किल्टी नै छोडेर गएछ।
चुप्ला त हाड
थाहा पाउनु थाहा पाउनु, अहिले त्यही तिमीले नै हाले त हो नि भन्नुपर्छ है।
हो
म कति हामीलाई मुज्याकी छिन् यिनले।
एउटा कुरा तैँले जे भने पनि मलाई तेरो कुरा असाध्यै मनपर्छ। तँ बाहेक मेरो कोही साथी पनि छैन यार।
अनि मेरो को छ भन् त?
तैँले हिजो भनेको थिइस् नि त्यो काम गर्छै गर्दैन, तेरो लागि म ज्यान दिएर गर्छु।
भइहाल्छ नि, गर्नुपर्छ। यता सुन्ने त्यो सल्लाहहरूको कुरा फुत्कलस् नि घरमा, फेरि बस्नै पर्दैन फेरि त्यो कुरा तैँले फुत्काइदिन्छु भने त। त्यही विश्वास लाएर त तँलाई भने नि यो कुरा।
के कुरो गरे होला मेरो मुखबाट अहिलेसम्म त्यस्तो कुरा खुस्किएको तँलाई थाहा छ? म मेरो मुखबाट कहिल्यै खुस्किँदैन, बरु तँ जाँड खाँदा भट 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 गर्दै हिँड्छस्, त्यो बेला मलाई असाध्यै डर लाग्छ। तैँले कुरा खुस्काइदिएस् भने त मेरो पार्टीको बास हुन्छ, मेरो बुढी झन् आगो छ आगो, यसै झम्टेर आउँछ जाँड खाएको यताउति गरेको भने देख्ने बित्तिकै भने झन् केटीको कुरा त गर्नै हुँदैन।
कति बेला आउने?
हो भने मलाई त अब यो साउनीका आउँ कि नआउँ
ए कितलीको त राखिसक्नुभयो क्या हजुरहरूले?
ल तिम्रो किल्टीलाई 12 हातको टाँगोले पनि छोएको छैन, के कुरा अरे कि? तिम्रो एक गिलास रक्सी हामीले चोरेर खानुपर्छ? मा भन्दैन हेर्न।
हो भने त्यो हाम्रो छोकै छैन, त्यो किल्ली छोको मात्र भयो भने तिउन मासु खानु के भन्नु
अलिकति कम जस्तो लाग्यो त।
त्यो साउनीको मन पापी।
होइन होइन, साथी।
त्यही हो।
अब जानुपर्छ यार, अब नखान्छ यार, सुन्न भयो है।
अब एक प्याक खाऊँ क्या। हेर आज मैले खुवाएँ, भोलि चाहिँ तेरो तर्फ नि।
ल भोलि चाहिँ तैँले चाहिँ यो व्यवहार नगर, भोलि म तिर्छु क्या भाइ। म तेरो मात्रै खान मलाई कहिले पनि मन लाग्दैन क्या भाइ। थाहा छ तँसँग पैसा छ, तँसँग प्रेम छ, तँसँग माया छ, तँ छस् म छु भाइ, म छु अनि तँ छस् भाइ।
उठ उठ उठ
बिस्तारो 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 उठ भने बिस्तारो।
उठ। ए भइसक्यो यार, अब त घर नि पुग्छै पुग्ने यार। ए
अब चाहिँ त्यो है
के
तिरेर होइन, तँ पैसा तिरेर होइन, म भोलि चाहिँ मलाई कुरो अब आज त तँलाई लाग्यो मलाई लाग्यो, मलाई एउटा लाग्यो, म अहिले पनि गरिब भन्न तैँले भनेपछि पो म सुन्दैन भन्छ।
अरे के अरे सुन्नु, जाडोमा यिनलाई जाडो नि हुँदैन क्या हो।
पर्दैन अब त्यस्ता साथीको सङ्गत गरेर हिँड्नलाई।
ल्याउ ल्याउ चिया ल्याउ।
चिया समाउनु।
कहाँ जानु पर्दैन भने तिमीले?
त्यस्ता साथीको सङ्गत गरेर हिँड्नु पर्दैन अब। आफूले कस्तो महँगो मकैको बिउ किनेर ल्याएको थिएँ, त्यसको डामनाले खाएर सबै भुसुक्कै पारिदियो।
छिमेकी भने कस्ता भने नि, जिउँदा जन्ती मर्दा मलामी। छिमेकीको चित्त दुखाइहाल्नु हुँदैन क्या। अलिकति मकैको बिउ खाएर के भयो त तिमीलाई? ल्याउँला नि अर्को।
भनेर के गर्नु, आफूले कति दुःख गरेर खोज्दा खोज्दा गरेर त्यत्रो पैसा तिरेर लिएर आएको, एक दिन होइन दुई दिन होइन, सधैँ आएको छ खाएको छ, अनि रिस उठ्दैन? त्यसले के के भनी तपाईँको बारेमा थाहा छ तपाईँलाई?
ल ल, जेसुकै भने नि भन्नुहोस् न, ज्यानै जाने कुरा त भनेको छैन होला त।
जे भए होस्, मलाई चाहिँ त्यो छिमेकी चाहिँदै चाहिँदैन। अब तपाईँलाई मभन्दा प्यारो त्यो साथी छ भने त्यसैसँग बस्नुहोस्, म चाहिँ गएँ माइत, अब बस्दिनँ म यो घरमा।
होइन सुन न, के भनेको तिमीले?
के भनिन भन्नु न, तपाईँले उसको पोइलाई जाँडको घ्याम्पोमै डुबाएर राख्नुभयो रे, आफू चाहिँ थोरै खाएर उसलाई धेरै खुवाउनु भयो रे, उसको पैसामा सबै मोज मस्ती गरेर सिधाइदिनु भयो रे। त्यत्रो भन्दा भन्दै पनि त्यसैको सङ्गत गरेर हिँड्नुहुन्छ भने मेरो भन्नु केही पनि छैन।
ए त्यसो पो हो।
सानुमाया दिदी कता जानुभएछ? ए सानुमाया दिदी कहाँ जानुभयो होला? दिदी
ला बुढोसित कुरा गरेकै छैन आफूले, सत्य आइसकेछ, बिचरा आश गरेर आगी होला। हेत्तेरिका, मैले बुढोसित कुरा गर्ने भ्या छैन, अब के भनेर पठाउँथ्यो सत्यलाई।
दिदीलाई कसरी भनौँ, बिचरा सबै व्यवस्था मिलाइसक्यो होलिन्, बहिनीलाई पनि भनिसक्यो होलिन्। आफ्नो भनी दियोरको यो हालत छ, झाँड खायो, जताततै ढल्यो हिँड्यो, के गर्ने कसरी भन्ने होला।
सत्या
ए दाइ नमस्ते।
नमस्ते। सत्या बस न।
हजुर। हुन्छ हुन्छ दाइ, हस् हुन्छ हस्,
किन उभिराखेको? ल बस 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 बस। सानुमाया,
मैले बोलाएको छु,
ए सानुमाया,
आउँदै हुन्छ।
ए सत्या आएर बसिरहेछिन्।
ए सत्या, थाहा पाएको थिएँ मैले, भित्र काम थियो भान्सामा अलिकति, अनि गर्नु त पर्यो नि त।
ल चिया पकाएर लिएर है।
ए ल हस् हस्
सानोमा दिदीसँग अलिकति काम छ, सानो कुरा पनि छ, म पनि जान्छु है भित्रै।
ल हुन्छ हुन्छ। सानुमाया मलाई चिया बाहिरै ल्याऊ है।
हस् हस् हस्।
अबदेखि त्यो बद्रीसँग सङ्गत गरेको थाहा पायो भने म जस्तो नराम्रो कोही पनि हुने छैन, बुझ्नुभयो हजुरले?
के भने तिमीले? छरछिमेकमा साथीभाइ अब बाटाघाटमा भेट हुन्छ, भोलि मर्दा पर्दा चाहिन्छ, अनि के बोल्दै नबोलिकन हिँड्नु? सानो कुरालाई पनि ठुलो बनाउनु हुन्न क्या तिमीले। तिमीहरूको यसो कटाकटु पऱ्यो भन्दैमा बोलचालै बन्द गरेर हिँड्नु।
भेट भयो भन्दैन सङ्गत गर्नु परेको छैन, अब बोल्ने पनि होइन त्यहाँ।
तिमीले पनि त आफ्नो कुखुरा राम्रोसँग थुनेर राखेको भए अर्काको बिउको मकै खान जान्थेन। त्यति त आफूले पनि गर्न सकिन्छ नि।
त्यो सर्तेको मकैको बिउ खा भनेर मैले कुखुरालाई के घोक्रो ठ्याक हालेर पठाएको हो र? कति न कुरा गर्नु खोइहाल्नु त्यहाँ, उता सर्नु।
तिमी पनि भने बुझ्दै बुझ्दिनौ सानोतिनो कुरामा। समाजमा यस्तो त भइरहन्छ, अनि झगडा गरिबस्ने, बोलचाल नगरिकन बस्ने। हेर, छिमेकी परिवर्तन गर्न सकिँदैन, अरू सबै कुरा परिवर्तन गर्न सकिन्छ। सबैको सेवा गर्ने कुरा होइन क्या यो। तिमी खालि किचकिच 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 मात्रै गर्छौ, यो ठिक भएन।
हजुर छिमेकी छिमेकी भन्नुहुन्छ नि, त्यही छिमेकीसँग लाग्नु भएको छ क्या हो त? त्यो बद्रीको बुढीले लगेर त्यो बद्रीलाई लगेर रक्सी खुवाउनुहुन्छ रे, उल्टै आफ्नो पैसा खर्च गर्नुहुन्छ रे। त्यस्तो गरेर राम्रो हो त कि त्यहीसँग लागेछ अझै? पारा त ठिक छैन नि त। खुबै घरको श्रीमतीलाई किचकिच किचकिच गरेको छ दिनरात, त्योसँग चाहिँ मिलोमतो छ क्या हजुरको अचेल? हँ, चाला त ठिक छैन त।
तिमी कुरै बुझ्दिनौ। हेर, छिमेकी परिवर्तन गर्न सकिँदैन, अरू सबै कुरा परिवर्तन गर्न सकिन्छ। सबैको सेवा गर्ने कुरा होइन क्या यो। तिमी खालि किचकिच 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 मात्रै गर्छौ। मर्दालाई
भइगयो नि त हजुर, सहयोगी भावनाको भने सहयोग गर्दै हिँड्नु न त। हामीलाई त सहयोग गर्न आउँदैन।
होइन।
त्यसले कम मुख चलाएर गएको छ हिजो आएर यहाँ कुखुराले बिउ खायो भनेर, मकैको बिउ खाँदैमा कति दुई चार गेडा मकै खाइदियो, कति नै खायो भनेर यहाँ आएर मसँग बाजेर हात झनै हात हालेको थिएँ मलाई, झनै पिट्न आएको थिएँ।
ओहो, त्यहाँ त त्यो दुर्बे हुन्छ। यो भएको ठाउँ किन जाने? त्यसी सुहासिनीले त्यत्रो वाचन लागिरहेछ मलाई, त्यसको मुख हेर्न किन जाने? जान्न, त्यो सँगै बसेर खानुपर्छ भने के छ? जान्छु, अन्त्य गएर खान्छु।
कहाँ गएर आगिने यस बेलासम्म? तिमीहरूको आमा छोरीको केही ठेगान छैन होइन? बिहानदेखिबाट हिँडे मान्छे ट्याममा घर आऊ, घरमा ठुलो मम्मी एक्लै छ, केही छैन तिमीहरूको। मम्मी खै नि तेरो?
म बिहान जाँदा यहीँ हुनुहुन्थ्यो, मलाई के थाहा। ठुलमामी केही खाएको छैन, मलाई साह्रै भोक लाग्यो। ल्याउनु यो म लिएर।
भयो, मै लान्छु ल, म दिउँला खाजा।
ल्याउनु हो, म लिएर।
ले म दिउँला खाजा, खाजा खाजा दिन्छु म, हिँड।
ल खानु बद्री दाइ, अरू केही चाहिन्छ?
अहिले माग्छु नि म, यति खाँदै गर्छु है।
हजुर
मिठो छ टाउको
चियाको पैसा
यो ठाउँ खाने मिठै रहेछ त्यो हिजो अस्ति जाने भन्दा यो ठाउँ ठिक छ। अब त्यही नै आएर खाने हो जहिले पनि।
गाडी छ।
के हो के हो, एक्लै खाँदा त मजै नआउने रहेछ यार।
ओहो त्यहाँ त त्यो बद्री हुन्छ, म त जान्न त्यसको अगाडि नै जान्न। आफ्नो पैसा खानु छ, त्यसै स्वाइले कम भनेको मलाई। म घर आएको बुढीले गनगन गरेर साध्य छैन, म गएँ अर्कै ठाउँमा जान्छु। पैसा भए जहाँ पनि पाउँछ।
दाइ लिनु, अरू केही ल्याइदिउँ?
आज केही खाने खासै मुड छैन, पनि ल्याइहाल्नु हो, खाइदिनु है।
एक्लै खाँदा केही मजै नआउने। त्यो ध्रुव हुँदाखेरि कुरा गरी गरी खाइन्थ्यो, आज त एकै गिलासमा लाग्यो यार। त्यो ध्रुवै नभए भएन भने त रक्सी पनि खान सकिन्न क्या। त्यही पहिलाकै ठाउँ जानुपर्ने रहेछ। तिनी आयो होला बिचरा, त्यो त्यतै जाऊँ कि क्या हो? त्यो तिनी आएको होला, जान्छु म त्यतै। घ्याप्प पार्छु, त्यतै होला, जान्छु म त्यतै। यसो नि कति पैसा भयो?
तपाईँहरूको मायाले गर्दा यो आरती फिल्म्सले बनाएको च्यातिएको पाना धेरै नै माया गरिदिइरहनु भएको छ। यसै गरी माया गरिदिइरहनुहोस्। सक्नुहुन्छ भने लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु होला। धन्यवाद।
च्यातिएका।